त सोझो छ, काम गरेर हिँडिरहेछस्। यो लफङ्गालाई पनि काम गर्न लिएर जा न।
खै बुवा, नेपालमा काम गरेर केही होला जस्तो छैन, म विदेशै जानुपर्ने जस्तो छ।
जानु पर्दैन विदेशी देश।
होइन बुवा, 2-3 वर्ष त हो नि, त्यसपछि म यहाँ आइहाल्छु नि।
अब त आफ्नो खुसी गर्छस् भनी मेरो भन्नु के छ र? यो लफङ्गालाई लिएर जा काम गर्न।
जाँदिनँ है म विदेश।
यो यसको पार होइन, यसको पार।
प्रदेशीको हुँदैन केही आशा, धन कमाउन गएका थियौँ विदेश, दसैँको दिन आइपुग्यो हेर नाता टिका भयो जमारा, सासनै आना ल्याउनु कमरा, परदेशीको हुँदैन केही आशा, धन कमाउन गएका थियौँ विदेश, दसैँको दिन आइपुग्यो हेर काठै दसैँको दिन आइपुग्यो हेर।
बाटो छेके
उड्यो जहाज बोकेर आकाशमा, फर्किआयो काठाको बाकसमा, परदेशीको हुँदैन केही आशा, धन कमाउन दसैँको दिन आइपुग्यो हेर लास। उड्यो जहाज बोकेर आकाशमा, फर्की आयो काठाको बाकसमा। परदेशीको हुँदैन केही आशा, धन कमाउन गएका थियौँ विदेश, दसैँको दिन आइपुग्यो हेर लास। काठै दसैँको दिन आइपुग्यो हेर लास।
हेर्दै थिएँ त्यो बाटोमा, आइपुग्यो ससाउने साटोमा, परदेशीको भएन केही आस, धन कमाउन गएका थियौँ पियारा, दसैँको दिन दैलैमा आयो लास। हेर्दै थिएँ त्यो बाटोमा, आइपुग्यो ससाउने साटोमा, परदेशीको भएन केही आस, धन कमाउन गएका थियौँ पियारा, दसैँको दिन दैलैमा आयो लास। दसैँको दिन दैलैमा आयो लास।
दसैँ तिहार मनाउने हर्षमा, गाउँ नै डुब्यो आँसुको वर्षामा। परदेशीको हुँदैन केही आशा, धन कमाउन गएका थियौँ विदेश, दसैँको दिन आइपुग्यो हेर लास। दसैँ तिहार मनाउने हर्षमा, गाउँ नै डुब्यो आँसुको वर्षामा। परदेशीको हुँदैन केही आशा, धन कमाउन गएका थियौँ विदेश, दसैँको दिन आइपुग्यो हेर लास। काठै दसैँको दिन आइपुग्यो